अमेरिका साँच्चै नै शक्तिशाली रहेछ। अमेरिका एउटा स्वाधीन स्वतन्त्र राष्ट्रमा रातारात पसेर त्यहाँको राष्ट्रपति र राष्ट्रपतिको पत्नी दुवैलाई किडन्याप गरेर अमेरिका लान्छ। यस बेला ह्युमन राइट्स कहाँ गयो त? हामीलाई सानैदेखि सिकाइयो कि सत्यको जित हुन्छ, राम्रोले जित्छ, असत्यको हार हुन्छ। यो सबै एउटा किताबको कुरा मात्र हो। दुनियाँ एउटै सिद्धान्तमा हिँड्छ, जसको शक्ति उसैको भक्ति। तपाईँलाई के लाग्छ, टाइगरले एउटा मृग मारेर खाँदा के टाइगरलाई पाप लाग्छ र? नो। जससँग शक्ति छ उसैसँग नैतिकता हुन्छ, उसैको कानुन हुन्छ र उसैसँग सत्यता पनि हुन्छ। अब सोच्नुहोस्, भेनेजुएलामा जे भयो त्यो कसरी हुन सक्यो होला? आजको युद्ध ट्याङ्क र बन्दुकले होइन, कम्युनिकेसन र इन्फर्मेसनले जितिन्छ। अरू देशले यो हेर्नुपर्ने नै विषय रहेछ। अहिले युट्युब अमेरिकाको हो, इन्स्टाग्राम अमेरिकाको हो, ट्विटर अमेरिकाको हो। यदि अमेरिकाले 20 मिनटको लागि एउटा देशको सम्पूर्ण सञ्चार बन्द गरिदियो भने तपाईँ हामीले के सोच्छौँ? सर्भर डाउन भयो होला, आज इन्स्टाग्राम युट्युब चलेन होला र त्यही बीचमा अमेरिकाले केही काण्ड गरिदिन सक्छ। कमजोर देशको सत्ताले केही गर्न सक्दैन। चीनले यो कुरा धेरै अगाडि बुझिसकेको हुनुपर्छ। त्यसैले चीनमा न त युट्युब चल्छ, न फेसबुक चल्छ, न इन्स्टाग्राम चल्छ। चीनले के बुझिसकेको हुनुपर्छ भन्दाखेरि अमेरिकाको नियन्त्रणबाट बाहिर निस्कन पहिला आफ्नो सिस्टम बनाउनु जरुरी छ। डिजिटल स्वतन्त्रता छैन भने राजनीतिक स्वतन्त्रता केवल एउटा भ्रम मात्रै हो। आजको संसारमा त्यही देश स्वतन्त्र छ जसको डेटा, इन्टरनेट र सिस्टम आफ्नै हातमा छ, नत्र भने अरू देश जहिले पनि मृग बन्नेछ र अमेरिकाले जहिले पनि झम्टेर खाइदिन सक्छ।